कृषि उत्पादनमा वृद्धि, कृषकको समृद्धि। नमस्ते अनि हार्दिक स्वागत छ समावेशी विचारको समावेशी आवाज रेडियो हाइवे एफएम 103.5 मेगाहर्जको आफ्नै उत्पादित कृषि रेडियो कार्यक्रम हाम्रो पौरखबाट सञ्चालकमा गोकुल कडेल।
र म जीवन उप्रेती। श्रोता, हामी हाम्रो पौरख कार्यक्रमसँगै रहेर प्रत्येक साताको बिहिबार बेलुकी 7:15 बजे तपाईँहरू माझ आउने गर्दछौँ। यस कार्यक्रम रेडियो हाइवे एफएम 103.5 मेगाहर्जका साथै www.radiohighway.com.np मा लगइन गरेर संसारभरि सुन्न सक्नुहुनेछ। हरेक साता हाम्रो पौरखसँगै रहेर हामी तपाईँलाई कृषि क्षेत्रको गतिविधि, कृषि जानकारी, सफल कृषकको कथा अनि अन्तर्वार्ता, कृषकको समस्या कृषि विज्ञद्वारा नै समाधान गरिने लगायतका कार्यक्रमहरू प्रस्किने प्रयास गर्दछौँ।
श्रोता, आज हाम्रो कार्यक्रम अवधिभर हामी सँगै रहेर हाम्रो कार्यक्रमलाई तपाईँको रेडियो सेटसम्म पुर्याउन प्राविधिक दाजु शिवराज खनालले साथ दिइरहनु भएको छ।
श्रोता, आजको यस श्रृङ्खलामा बिउ भण्डारण सम्बन्धी संक्षिप्त जानकारी गराउनेछौँ। बिउ भन्नाले कुनै पनि जैविक आनुवंशिक वस्तुको सुसुप्त अवस्थामा रहेको अणुवंश भन्ने बुझिन्छ। कुनै पनि बिउले आफ्नो वंशको पूरक गुण बोकेको हुन्छ। यो अघिल्लो वंशबाट पछिल्लो वंशमा पूरकको रूपमा जस्ताको त्यस्तै वा परिष्कृत रूपमा गुणहरू हस्तान्तरण गर्ने माध्यम हो। हाम्रो कृषि प्रणालीमा जैविक विकास विशेष गरी प्रजनन पद्धतिबाट गरिएका नस्ल जातहरूले खाद्यान्न आपूर्ति गर्दै आइराखेको छ। कृषि अनुसन्धानको प्रजनन कार्यबाट वंशमा विकास गरिएका विभिन्न बालीका जातहरू सिफारिस गरी कृषकको हातमा प्रविधिको रूपमा पुग्ने वस्तु भनेकै बिउ हो। यसैले बिउ भनेको गुणस्तरीय हुनुपर्दछ।
बिउको उमार शक्ति, रोग नलागेको, अन्य जातका बाली तथा झार आदिको सम्मिश्रण नभएको र एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग लान सकिने हुनुपर्दछ। बिउको गुणस्तर राम्रो भएमा 15 देखि 20% सम्म उत्पादनमा वृद्धि हुने तथ्य अनुसन्धानबाट पत्ता लागेको छ। एउटा असल बिउ हरेक बालीको आधार स्तम्भ हो, जसमा कृषि क्षेत्रको सफलता निर्भर रहन्छ र यसैले वनस्पति जगतमा बिउको महत्त्वपूर्ण स्थान रहेको छ। संसारभर करिब 80% महत्त्वपूर्ण खाद्यान्न बालीहरू बिउबाट नै उपलब्ध हुन्छ। बिउ गुणाको बोट, बोट गुणाको उत्पादन भने जस्तै राम्रो गुणस्तरीय बिउको प्रयोगले उत्पादन र उत्पादकत्वमा वृद्धि हुन्छ। बिउलाई अत्यन्त सावधानीपूर्वक उचित व्यवस्थापन तथा भण्डारण गर्नुपर्दछ ताकि यसको गुण, आयु र जीवनपनमा नकारात्मक असर नपरोस्।
श्रोता, अब गुणस्तरीय बिउ कस्तो हुनुपर्दछ त? गुणस्तरीय बिउका विशेषताहरू: जातीय शुद्धता हुनुपर्दछ, भौतिक शुद्धता हुनुपर्दछ, उमार शक्ति राम्रो भएको हुनुपर्दछ, उपयुक्त चिस्यान हुनुपर्दछ। बाली अनुसार अन्न बालीको बिउमा 12%, तेल बालीको बिउमा 9% र तरकारी बालीको बिउमा 7% चिस्यान हुनुपर्दछ। रोग किरा नलागेको स्वस्थ बिउ हुनुपर्दछ।
बिउ एक नासको हुनुपर्दछ। बिउ पोटिलो र पुष्ट हुनुपर्दछ। बिउको लटमा समानता र चमकपन हुनुपर्दछ। बिउको निश्चित दानाको तौल जात अनुसार फरक हुनुपर्दछ। बिउमा जीवितपन तथा आवश्यक ओजस कायम भएको हुनुपर्दछ।
श्रोता, अब बिउ भण्डारण गर्दा ध्यान दिनुपर्ने मुख्य कुराहरूबारे जानकारी गरौँ। बिउको चिस्यान। बिउ भण्डारणमा रोग एवं किराको प्रकोप वृद्धि गर्नमा चिस्यानको महत्त्वपूर्ण भूमिका हुन्छ। 12% भन्दा बढी चिस्यान भएको बिउमा श्वास प्रश्वास प्रक्रिया बढी हुने हुनाले ताप र पानीको मात्रा दुवै वृद्धि हुन्छ र ढुसीको लागि अनुकूल वातावरण सिर्जना भई ढुसी वृद्धि हुन्छ भने त्यसबाट बिउको गुणस्तरमा ह्रास आउँछ।
भण्डारणको तापक्रम एवं सापेक्षित आर्द्रता। धेरैजसो ढुसीहरू 20 देखि 25 डिग्री सेल्सियसमा बढी सक्रिय हुन्छन्। बिउलाई 5 देखि 10 डिग्री सेल्सियससम्मको तापक्रम तथा उचित सापेक्षित आर्द्रता कायम राखी लामो समयसम्म पनि बिउलाई सुरक्षित भण्डारणको साथै गुणस्तर कायम राख्न सकिन्छ। बिउ कम तापक्रममा सञ्चय गरिए तापनि बाहिरी तापक्रम र सापेक्षित आर्द्रता बढी भएको वातावरणसँग सम्पर्क भएमा चिस्यान प्रतिशत द्रुत गतिमा वृद्धि भई बिउको गुणस्तरमा कमी आउन सक्दछ।
सञ्चय गर्ने भाँडोको प्रयोग। सुधारिएको टिन वा जस्ता पाताको भकारी वा सिमेन्टबाट निर्मित भकारीको प्रयोगबाट किरा, चरा, मुसा र चिस्यानबाट बिउलाई सजिलै जोगाउन सकिन्छ। साथै यस्ता चिजहरू प्राप्त नहुने स्थानहरूमा पनि स्थानीय परिवेश अनुसार बनेका बाँस, निगालो र काठका भकारीहरूलाई पनि प्रयोगमा ल्याउन सकिन्छ। तर यस्ता भकारीहरू प्रयोग गर्दा माटो र गोबरले राम्ररी लिपेर त्यहाँ भएका सबै प्वालहरू बन्द गर्नुपर्दछ। यस्ता भाँडाहरू प्रयोग गर्नु अघि सरसफाइ गर्नुपर्दछ। साथै सम्भव भएसम्म किरा मार्ने विषादी सो भण्डारण गर्ने भाँडोमा छर्केर केही दिनपछि मात्र बिउ भण्डारण गर्नुपर्दछ। उचित मोटाइका विभिन्न प्लास्टिकका थैला र प्लास्टिकका भाँडाहरूमा हावा नछिर्ने गरी मुखलाई बाँधी बिउ भण्डारण गर्न सकिन्छ।
श्रोता, अब भने बिउ सुरक्षित भण्डारण गर्दा अपनाउन पर्ने विधिहरूको बारेमा छलफल गरौँ। नेपालमा बाली पाक्ने र भण्डारण गर्ने बेलामा पानी पर्ने, आधुनिक भण्डारणको कमी, दुर्गमताको कारणले उत्पादन क्षेत्रमा बिउ भण्डारण आफ्नै किसिमले गर्नुपर्ने जस्ता विभिन्न बाध्यताहरू विद्यमान रहेका छन्। यदि बिउको भण्डारण राम्रो भएन भने बिउमा विभिन्न किसिमका ढुसीहरू उम्रने गर्दछ र बिउ सड्ने र गनाउने हुन्छ। चोटपटक लागेका बिउ, राम्रोसँग नसुकाएका र बढी चिस्यान भएका बिउहरू राख्दा यस्तो समस्याहरू आउँदछ।
यी समस्याहरूलाई नियन्त्रण गर्ने तरिकाबारे जानकारी गरौँ। बिउ थन्काउनु अघि राम्ररी केलाई सुकाई सफा राख्नुपर्दछ। बिउलाई चिस्यानबाट जोगाउनु पर्दछ। उचित तापक्रमको व्यवस्थापन गरी बिउलाई भण्डारण गर्नुपर्दछ। भण्डारणका जैविक शत्रुहरू जस्तै रोग तथा किराहरू नियन्त्रण गर्नुपर्दछ। सफा एवं रोग किरा संक्रमित नभएको भण्डारण सामग्रीमा बिउ भण्डारण गर्नुपर्दछ।
भण्डारणको नियमित निरीक्षण तथा अवलोकन गर्नुपर्दछ। बालीलाई राम्ररी घाम लागेको बेलामा काट्दा राम्रो हुन्छ। साथै पानी परेको बेलामा बाली काट्दा बिउमा भएका अन्य ढुसीहरू बढी आर्द्रताको कारणले भण्डारणमा वृद्धि हुन्छन्। बिउलाई राम्ररी 3-4 पटक सुकाई भण्डारण गरेमा ढुसीबाट फैलिने रोग कम हुन्छन्। विभिन्न प्राङ्गारिक वानस्पतिक वस्तुहरू जस्तै निम र तितेपातीको पात आदिले बिउको उपचार गरेर भण्डारण गर्दा बिउको गुणस्तरीयता कायम गर्न सकिन्छ।
श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो हाइवे एफएम 103.5 मेगाहर्जमा रेडियो कृषि कार्यक्रम हाम्रो पौरख। अब हामी बिउ भण्डारण गर्दा स्वस्थ बिउको छनौट गर्ने सम्बन्धी केही जानकारी गर्नेछौँ। बाली खेतमा भएको बेलामा विभिन्न प्रकारका जीवाणुहरू बिउको बाहिरी भागमा टाँसिएर या भित्र गएर रहेका हुन सक्दछन्। जस्तै गहुँको गनाउने कालो पोकेको जीवाणु स्वस्थ बिउमा टाँसिएर बिउको बाहिरी भागमा रहने गर्दछ। त्यस्तै कालो पोकेको जीवाणुहरू फुल फुल्ने बेलामा फुलको भित्र पसी उम्रने बेलामा सँगसँगै वृद्धि भई अन्तिम अवस्थासम्म रहन्छ। यस्तो समस्यालाई निम्न तरिकाबाट नियन्त्रण गर्न सकिन्छ। रोग लागेको खेतीबारीबाट उब्जाएको बिउ र अन्नलाई बिउको लागि सञ्चित नराख्ने, स्वस्थ बालीबाट उत्पादित बिउलाई सकेसम्म 12% भन्दा कम चिस्यान रहने गरी सुकाउने, भण्डारण स्थल सुक्खा र आर्द्रता कम भएको हुनुपर्दछ। भण्डारण गरिने भाँडा काठ वा टिनले सफा हुनुपर्दछ। बिउ भण्डारण अघि उपचार गरेर मात्र भण्डारण गर्नुपर्दछ।
श्रोता, अब भने हामीले भण्डारणमा लाग्ने किराहरूको बारेमा केही छलफल गरौँ। भण्डारणमा विभिन्न किसिमका किराहरू लाग्ने गर्दछन्। यस्ता किराहरूको प्रकोपबाट बिउको जैविक तथा भौतिक गुणस्तरमा ह्रास आई बिउको उमार शक्ति कम भई उत्पादनमा असर पर्दछ। त्यसैले बिउलाई किराहरूबाट जोगाउन यसको उचित व्यवस्थापन गर्नुपर्दछ। सर्वप्रथम राम्रसी पाकेको बिउलाई मात्र उचित किसिमले काट्ने र चुट्ने, भण्डारण स्थान सुक्खा, कम आर्द्रता भएको, सफा र किरा र मुसा नलाग्ने हुनुपर्दछ। बिउलाई राम्रसी सुकाई केही समय छायामा राखी चिसो पारेर मात्र भण्डारण गर्नुपर्दछ। भण्डारण कोठालाई सफासँग लितपोत गरेको, पुरानो बिउको दाना नभएको, हावा आवत जावत हुन नसक्ने र चिसो सुकेको हुनुपर्दछ। गर्मी एवं बढी आर्द्रता भएको समयमा 2 हप्तामा एकपटक भण्डारण गरेको बिउलाई किरा वा ढुसी छ छैन भनी जाँच गर्नुपर्दछ र सम्भव भएमा भण्डारण गरेको बिउलाई बारम्बार सुकाई थन्काउने गर्नुपर्दछ। भकारीलाई फ्ल्याक वा काठमाथि राख्नुपर्दछ। भण्डारणमा राखेको बिउलाई किराबाट जोगाउन भकारीको माथिल्लो भागको बिउमाथि 3 देखि 4 इन्च जति छाहारीमा सुकाएको सुकिलो निम, बकाइनो र तितेपाते जस्ता पातहरू राख्ने गरेमा पनि किरा लाग्ने सम्भावना कम हुन्छ।
त्यसैगरी बिउमा किरा लाग्न नदिनको लागि सेलफोस 2-3 चक्की मलमल कपडामा बेरेर 1 मेट्रिक टन भण्डारण गरेको बिउमा भकारीभित्र हात घुसाएर 6 देखि 12 इन्च बिउ भित्र राखी हावा नछिर्ने गरी बन्द गरेर राखेमा किरा मर्दछ। यसरी विषादी हालेको भकारीको बिर्को खोल्दा मुख अर्कातिर फर्काएर खोल्नुपर्दछ। यसबाट त्यहाँ भएको विषालु ग्यासबाट बच्न सकिन्छ। भण्डारण कोठालाई बारम्बार भकारी चिसो बनाउनु र त्यसको तापक्रम बढ्न नदिन खुला हावा पठाउने गर्नुपर्दछ। सञ्चित बिउलाई किरा र मुसाबाट जोगाउन सम्भव भएसम्म टिनको भकारीमा बिउ भण्डारण गर्नुपर्दछ। अनुसन्धानबाट प्रमाणित विभिन्न किसिमका प्लास्टिकका थैला एवं प्लास्टिकका बट्टाहरूमा पनि बिउलाई राम्ररी सुकाई भण्डारण गर्न सकिन्छ।
भण्डारण गरिएको बिउलाई 60 देखि 70% कार्बन डाइअक्साइड ग्यासले 4 हप्तासम्म उपचार गर्दा विभिन्न किराहरूका लार्भाहरू नियन्त्रण गरी बिउको गुणस्तरीयता कायम गर्न सकिन्छ।
श्रोता, हामीलाई आशा छ आजको यस श्रृङ्खलाबाट तपाईँले बिउ भण्डारण सम्बन्धी संक्षिप्त जानकारी पाउनुभयो। यस्तै अन्य रोचक तथा समय सान्दर्भिक कृषि ज्ञान तथा विविध जानकारीका लागि हामीलाई सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला।
कृषक श्रोता, तपाईसँग कृषिसँग सम्बन्धित विविध जिज्ञासा र समस्याहरू छन् भने हामीलाई फोन मार्फत जानकारी गराउन सक्नुहुनेछ। हामी विषय विशेषज्ञसँग उचित समाधान खोजेर जानकारी गराउनेछौँ। जानकारी गराउन हाम्रो मोबाइल नम्बर 9845671648 र 9843341554मा सम्पर्क गर्न सक्नुहुनेछ।
कार्यक्रम हाम्रो पौरख कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। हजुरको सल्लाहले हाम्रो कार्यक्रम अझ बढी उपलब्धिमूलक हुने विश्वास हामीले लिएका छौँ।
यतिन्जेलसम्म हाम्रो पौरख कार्यक्रमलाई साथ दिनुहुने तपाईप्रति आभार व्यक्त गर्दै अर्को साताको यही समयमा नयाँ विषयका साथमा उपस्थित हुने बाचा गर्दछौँ। हाम्रो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने प्राविधिक दाजु शिवराज खनाललाई हृदयदेखि धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता द्वय म जीवन उप्रेती
र म गोकुल कणेल बिदा हुन्छौ। रेडियो हाइवे एफएम 103.5 मेगाहर्ज सुन्दै गर्नुहोला। शुभ साता, नमस्कार।
नमस्कार।